विदेशमा हुने सबैले यो कुरा जान्नै पर्छ, नजाने पनि कसै न कसैले त बुझाउनै पर्छ है। आज देशमा रोजगारी नहुनुको कारण, देशमा उत्पादन नहुनुको कारण पनि यही नै छ। हाम्रो देशमा पैसा टन्नै भित्रिन्छ, तर लगानी भन्ने कुरा चाहिँ फरक ठाउँमा गएर भइदिन्छ, जहाँ नन प्रोडक्टिभ क्षेत्रमा चाहिँ हाम्रो लगानी चाहिँ स्ट्रक भएर बसेको छ। त्यो भएपछि हाम्रो देशले उत्पादन गर्न नसकेपछि रोजगारीको पनि अभाव, आर्थिक मन्दी सँगसँगै चाहिँ विभिन्न कुराहरू आउने गर्दछ। त्यो भएपछि हामी विदेशमा रहेर केही सर्टेन टाइम हामीले विदेशमा काम गरेको पैसा हामीले सही ठाउँमा लगानी गऱ्यौँ भने भोलि हामी नेपाल फर्किने वातावरण सिर्जना हुन्छै हुन्छ। तपाईँ हाम्रो छोराछोरी पनि विदेश पठाउनु पर्ने स्थिति चाहिँ हुँदैन। यो कुरा हामीले बुझ्नै पर्छ। त्यसैले साथीहरू, हामीले जति पैसा कमाएको छौँ त्यो पैसालाई उत्पादनशील क्षेत्रमा लगाउँ। तपाईँ हाम्रो घरमा कोही न कोही त छौँ नै छौँ, हुनुहुन्छ नै हुनुहुन्छ, होइन? बाउ, आमा, दाजु, भाइ, दिदी, श्रीमान, छोराछोरी। सही तरिकाले पैसाको सदुपयोग गरौँ र सही ठाउँमा लगानी गऱ्यौँ भने भोलि हामी देश फर्किन्छौँ। यदि घरमा बस्ने परिवारजनहरूले पैसालाई सही ठाउँमा लगानी गरिदिएन, सही सदुपयोग नगरेको खण्डमा हामी 15औँ वर्ष, 20औँ वर्ष, दसौँ वर्ष हामी विदेशमा बस्ने वातावरण हुन्छ र पछि फेरि हाम्रो।